नमस्ते, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर चाहिँ हामीले आइपिओ भन्दा डबल फाइदा हुने गरेर हामीले चाहिँ यो कम्पनीको सेयर पाउँदैछौँ है। आइपिओ भन्दा पनि डबल फाइदा हुन्छ यो कम्पनीको सेयरमा हैन। अब यो खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडको अक्सन सेयर जो चाहिँ सर्वसाधारण समूहको सेयर चाहिँ यसले बिक्री गर्दैछ। अब यो अक्सन सेयर अर्थात् लिलामी सेयरमा कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन मिल्छ, कति किता यसले खोल्दैछ हैन, आवेदन दिने प्रोसेसहरू के के रहेको छ, कसरी आवेदन दिने, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु। भिडियोलाई लाइक गरिदिनु भने मेरो भिडियो हेर्नुहुन्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्छ। अब यो खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर भने अहिले 234 रुपियाँ यसको अन्तिम कारोबार मूल्य चलिरहेको छ। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 5.60% भोल्युममा पनि वृद्धि भएको छ भने यसको चाहिँ बढ्ने प्रक्रियामा छ, यसको सेयर बढ्दैछ भन्ने कुरो बुझिन्छ यहाँबाट होइन। यसको 52 हप्ताको अर्थात् एक वर्षको एकदमै धेरै पुग्यो भने 300 सम्म पुगेको थियो है, 302 रुपियाँसम्म पुगेको थियो भने लो भनेको चाहिँ 183 सम्म पनि झरेको थियो त्यो बेलामा होइन। अब भनेपछि यसको चाहिँ हामीले 302 रुपियाँमा बेच्न पायौँ भने पनि हामीले 100 रुपियाँ हालेर हामीले लगभग लगभग हामीलाई त डबल फाइदा हुन्छ नि त, आइपिओ भन्दा पनि डबल हामीलाई फाइदा हुने। यो कम्पनीको लिलामी सेयर चाहिँ खुल्दैछ। अब हामीले चाहिँ यहाँ कसरी आवेदन दिन सक्छौँ भनेर यहाँ चाहिँ खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडको सर्वसाधारण समूहको अवितरित हकबर्द सेयर लिलामी बडाबड गरी बिक्री गर्ने बारेको सिलबन्दी बोलपत्र आह्वानको सूचना भनेर यहाँ चाहिँ सूचना राखिदिएको छ होइन। सर्वसाधारण समूहको पहिला चाहिँ यसले राइट सेयर निष्कासन गर्यो। राइट सेयर निष्कासन गरिसके पछाडि राइट सेयर चाहिँ बिक्री नभएको जो बाँकी रहेको राइट सेयर थियो त्यसलाई चाहिँ अक्सन मार्फत चाहिँ यसले बिक्री गर्दैछ भन्नु खोज्यो होइन। अब यो सर्वसाधारण समूहको हामीले बेच्न चाहिँ पाउँछ है। जस्तो अहिले चाहिँ यसको 234 अन्तिम कारोबार चलिरहेको छ नि, यही तरिकाले हामीले लिस्टेड हुने बित्तिकै हामीले दोस्रो बजारमा मजाले कारोबार गर्न सक्छौँ यो कम्पनीको सेयर होइन। यसको सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने सुरु मिति भनेको 2082 कार्तिक 12 गतेदेखि भनेपछि आजदेखि यसको चाहिँ अक्सन सेयर खुल्यो। अब किता भनेको चाहिँ 4,59,349 किता यसले खोलेको छ, 4 लाख किता खोलेको हो होइन। अब यसको बन्द हुने टाइम भनेको चाहिँ कार्तिक 19 गते बुधबार 3 बजेसम्म चाहिँ टाइम छ है। 19 गते सम्म तपाईँले चाहिँ यो कम्पनी अक्सन सेयरमा चाहिँ आवेदन दिइसक्नु होला यदि तपाईँ भर्न इच्छुक हुनुहुन्छ भने। अब खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेडको हकबर्द सेयर मिति 2082 5 महिना 3 गतेदेखि 2082 6 महिना 5 गतेसम्म बिक्री खुला गरी आवेदन गरिएकोमा यो कम्पनीको हकबर्द अर्थात् राइट सेयर यसले चाहिँ भदौ 3 गतेदेखि असोज 5 गतेसम्म यसले चाहिँ राइट सेयर खोलेको थियो होइन। चाहिँ सर्वसाधारण समूहतर्फ 4,59,349 किता सेयरको लागि आवेदन नपरेकोले भन्दा यो बाँकी रहेको सेयर अरू सबै बेचियो, तर यो चाहिँ बाँकी रहेको सेयर चाहिँ धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को निर्देशन बमोजिम उक्त सेयरहरू बोल कबोल बडाबड गरी बिक्री गर्ने कम्पनीको सञ्चालन समितिको निर्णय अनुसार उक्त सेयरहरू खरिद गर्न इच्छुक जुनै व्यक्ति भए पनि भयो होइन, तपाईँ हामी व्यक्ति भए पनि भयो, कुनै कम्पनीले गरे पनि भयो, सङ्घ संस्थाहरूले चाहिँ कार्तिक 19 गते अपराह्न 3 बजेभित्र चाहिँ ब्याज बमोजिम स्थानहरू आइपुग्ने गरी प्रति किता के कति दरमा चाहिँ सेयर लिन कबुल गर्ने हो, तपसिलमा उल्लेखित शर्तहरूको अधीनमा रही गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्न आह्वान गरिन्छ भनेर तपाईँले चाहिँ अक्सन सेयरमा चाहिँ आवेदन दिनु होला भन्नु खोज्यो 19 गतेभित्र होइन। अब यसको न्यूनतम प्राइस भनेको 100 रुपियाँ छ, त्योभन्दा धेरै तपाईँ कतिसम्म हाल्न चाहनुहुन्छ भनेर भन्न खोज्यो अहिले है। अब यो कम्पनीको बोलपत्र आवेदन फारम पाइने र बुझाउने स्थान अथवा सङ्कलन केन्द्रहरू भन्छ सबै ठाउँबाट यो पाउँदैन है। अनलाइनबाट जस्तो हामीले आइपिओ, एफपिओ, राइट सेयर भने जस्तो यो चाहिँ हुँदैन अक्सन सेयर है। यसले निश्चित तोकिएको ठाउँहरू हुन्छ, निश्चित तोकिएको ठाउँहरू हुन्छ, निश्चित तोकिएको ठाउँहरूमा गएर फर्म पैसा तिरेर फर्म लिने हो, त्यसपछि मात्रै फर्म हामीले भर्न पाउने हो होइन। अब पहिलो कुरो त यसको इस्यु म्यानेजर अर्थात् सिटिजन क्यापिटल लिमिटेड दिल्ली बजार काठमाडौँबाट यसको फर्म पाउँछ र बुझाउन मिल्छ त्यहाँ होइन। अब त्यसपछि सिटिजन ब्याङ्कका विभिन्न शाखाहरू भन्छ है, कुमारी पार्टी भयो, ठिमी, इटहरी, विराटनगर भयो, बिर्तामोड, वीरगञ्ज, सुर्खेत, जनकपुरको भानुचोक है, नेपालगञ्ज, नारायणगढ, धनगढी, पोखराको न्यू रोड, बुटोल, पाल्पा रोड भयो होइन, हेटौडामा यो कम्पनीहरू भयो। यो सिटिजन ब्याङ्क लिमिटेडको शाखामा गएर तपाईँले फर्म पाउँछ, त्यो फर्म भर्नुपर्ने हो। खासमा यो फर्म चाहिँ 100 रुपियाँ तिरेर प्राप्त गर्न सकिन्छ है यो फर्म चाहिँ। त्यसपछि सेयर भर्दाखेरि तपाईँले चाहिँ सेयरको न्यूनतम मूल्य भनेको 100 रुपियाँभन्दा कम रुपियाँ राख्न मिलेन होइन। अब धेरैमा भने 234 रुपियाँ चलिरहेको छ यसको भने अब यति राख्दा पनि फाइदा नहोला होइन। अब यसको बिचमा कति राख्ने हो तपाईँले चाहिँ आफै राख्नु होला 50%, 60, 70सम्म, धेरै धेरै 80 भन्दा धेरै त अब कटअफ 80सम्म पर्न सक्छ, 70सम्म पनि भइहाल्छ, त्योभन्दा धेरै चाहिँ नराख्नु होला होइन। बोलकबोल आवेदनमा फारममा चाहिँ आफूले लिन चाहेको सेयर सङ्ख्या तथा प्रतिकिता दरको अङ्क र अक्षरमा स्पष्ट लेख्नुपर्नेछ। केरमेट भएको ठाउँमा दस्तखत गर्नुपर्नेछ। अब धेरै केरमेट भई कबुल गरेको सेयर सङ्ख्या अर्थात् प्रतिकिता सेयर मूल्य वा जम्मा रकम नबुझिने भएमा चाहिँ त्यस्तो बोलपत्रलाई मान्यता दिइने छैन। अर्थात् अङ्क र अक्षरमा फरक परेमा चाहिँ अक्षरमा लेखिएकोलाई मान्यता दिइनेछ भन्न खोजे। धेरै केरमेट गरेको ठाउँमा सिग्नेचर पनि गर्नु पर्यो होइन। अनि त्यसपछि बुझिँदै नबुझिने भयो, अङ्कमा बुझिएन भने अक्षरमा लेखिएकोलाई चाहिँ मान्यता दिइनेछ भनिएको छ। अब त्यसपछि बोलपत्र दाताले बोलपत्रमा आफ्नो नाम, ठेगाना, हितग्राही खाता नम्बर, आफ्नो खाता रहेको बैङ्कको नाम, खाता नम्बर, टेलिफोन नम्बर लगायत बोलपत्र आवेदन फारममा चाहिँ उल्लेख सम्पूर्ण विवरणहरू स्पष्ट रूपमा चाहिँ भर्नुपर्नेछ। यो किनकि भोलि तपाईँको चाहिँ परेन भने चाहिँ पैसा फिर्ता गर्नको लागि यही खाता जुन तपाईँ त्यो फर्ममा खाता उल्लेख गर्नु त्यही खातामा तपाईँको पैसा रिटर्न हुने हो होइन। यदि परिहाल्यो भने पनि भोलि जम्मा हुनलाई चाहिँ हितग्राही खाता नम्बर पनि सही चाहियो, भोलि केही परेको खण्डमा चाहिँ फोन नम्बर पनि सही चाहियो होइन। त्यही भएर आफ्नो सबै विवरणहरू चाहिँ स्पष्ट रूपमा सही विवरणहरू उल्लेख गर्नु होला भन्नु खोजेको होइन। अब त्यसपछि बोलपत्र पेश गर्दा सर्वसाधारण समूहतर्फको न्यूनतम 100 किता सेयरको लागि आवेदन दिनुपर्नेछ। अब 5 लाखसम्मको आवेदन दिनेले चाहिँ स्वैच्छिक रूपमा चाहिँ 5 लाखभन्दा बढी रकमको आवेदन दिने अनिवार्य रूपमा आफ्नो प्यान नम्बर चाहिँ उल्लेख गरेको हुनुपर्नेछ। प्यान नम्बर चाहिन्छ है, 5 लाखभन्दा कमको चाहिँ परेन, 5 लाखभन्दा धेरै खरिद गर्ने मान्छेको चाहिँ प्यान नम्बर उल्लेख भएको चाहिँ हुनु पर्यो है। अब तपाईँले चाहिँ पैसा जम्मा गर्दाखेरि कहाँ जम्मा गर्ने भन्ने सिटिजन क्यापिटल लिमिटेड अर्थात् सिटिजन क्यापिटल खानीखोला राइटको नाममा चाहिँ citizen bank international limited, Delhi बजार, काठमाडौँ रहेको खाता नम्बर यहाँ उल्लेख गरिदिएको छ होइन। यो खाता नम्बर तपाईँले पौज गरेर पनि हेर्नु होला। नगद जम्मा गरी सोको सकलै भौचर चाहिँ संलग्न हुनुपर्नेछ। जस्तो तपाईँले चाहिँ बैङ्कमा गएर स्लिप मार्फत पैसा जम्मा गर्नुभयो, फिजिकली रूपमा बैङ्कमा जानुभयो भने त्यो गोप्य आवेदन फर्मभित्र हालेर चाहिँ यो स्लिपहरू पठाउनु पर्ने हुन्छ। अर्थात् तपाईँले चाहिँ अनलाइनबाट पनि पे गर्नुहुन्छ भने अनलाइनबाट पनि त्यो स्लिपलाई चाहिँ डाउनलोड गरेर होइन त्यसलाई पनि त्यसैमा राखेर चाहिँ पठाउनु पर्ने हुन्छ भनेर यहाँ कनेक्ट आइपिएसको माध्यमबाट रकम जम्मा गर्न चाहने व्यक्ति वा संस्थाले स्विफ्ट ट्रान्सफर अर्थात् आइपिएस आदेशको कपी र खातामा रकम जम्मा भएको कपी चाहिँ सँगै राखी आवेदन दिन सकिनेछ, यहाँ पनि भनिदिएकै छ है। अब त्यसपछि यहाँ गुड फर पेमेन्ट गरिएको चेक संलग्न गर्नुपर्नेछ, यो चाहिँ चाहिन्छ है। गुड फर पेमेन्ट चेक चाहिँ बनाउनै पर्ने रहेछ होइन। अब यो बनाइएको बाबतको शुल्क पनि आफै बेहोर्नु पर्ने रहेछ होइन। अनि त्यसपछि चेक क्लियरेन्सको लाग्ने शुल्क पनि आवेदक स्वयं आफैले चाहिँ बेहोर्नु पर्ने छ पनि भनिदिएको छ है। अब त्यसपछि तपाईँले चाहिँ आवेदन दिइसक्नुभयो भने फर्मको बाहिर पनि केही कुराहरू लेख्नुपर्ने हुन्छ है। बोलपत्र आवेदन पेश गर्दा सिलबन्दी खाम बाहिर चाहिँ खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेड अर्थात् सर्वसाधारण समूह उल्लेख गरी सिलबन्दी खाममा चाहिँ पेश गर्नुपर्नेछ। बाहिर चाहिँ यो लेख्नुपर्छ है। अब यो खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेड सर्वसाधारण समूह भनेर तपाईँले खामको बाहिर चाहिँ लेख्नुपर्ने हुन्छ भनेर भनिदिएको छ यहाँ। त्यो नलेख्यो भने मान्यता नदिएला अथवा अन्य केही प्रोसेस होला होइन, त्यो चाहिँ लेखिहाल्नु होला है। मेन कुराहरू यति नै छन् होइन, अन्य कुराहरू पनि छन् नि। अब यहाँ के अरे समयमा प्राप्त नभएको खण्डमा के हुने होइन, अब बाँकी नरहेको खण्डमा के हुने, अब जस्तो परेन भनेपछि कति दिनमा पैसा फिर्ता गर्ने, त्यो पैसा फिर्ता गर्दाखेरि कनेक्ट आइपिएसमा लाग्ने शुल्क चाहिँ कसले बेहोर्ने भनेर चाहिँ यहाँ सबै कुरा उल्लेख गर्दैछ। आइपिएसमा लाग्ने शुल्क जस्तो तपाईँसँग सेयर परेन, अब त्यो पैसा फिर्ता गर्नु पर्यो, 10-15 दिन होल्ड पनि हुन्छ होइन, होल्ड भएको ब्याज पनि दिइने छैन भनेको छ। अरू एउटा कुरो, अर्को कुरो के छ भने यो फिर्ता गर्दाखेरि जुन पैसा लाग्छ नि, अब 10 रुपियाँ 5 रुपियाँ कति रुपियाँ चार्ज काट्छ होइन, त्यो चार्ज पनि आवेदक स्वयंले बेहोर्नु पर्नेछ भने जो पैसा लाग्ने चार्ज हो त्यो पैसा उहीबाट घटाएर उसले पठाइदिनेछ पनि भनेको छ होइन। अब 93,14,28,600 कम्पनीको चाहिँ पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई भने 302 सम्म पनि पुगेको थियो पहिला भने, अहिले चाहिँ 234 रुपियाँ चलिरहेको छ। लो भनेको 183 सम्म झरेको कम्पनी हो होइन। अब यसको कम्पनी लास्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस एकदम कमजोर छ है, 7 रुपियाँ 54 पैसा छ, एकदम कमजोर छ होइन। कम्पनी त विकै छ। पी -62 छ यसको। Price to book value ratio भनेको 2.70 गुणाले चाहिँ महँगो देखिन्छ यो होइन। रिटर्न अन इक्विटी 0% छ र बुक भ्यालु भनेको 100 रुपियाँ हाले पनि यसको एक्चुअल प्राइस भनेको चाहिँ 86 रुपियाँ 51 पैसा कम्पनीको चाहिँ एक्चुअल प्राइस छ है। अब यो कम्पनी 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो, यसको चाहिँ लकिङ पनि छैन। र यो कम्पनीले डिभिडेन्ड अहिलेसम्म चाहिँ कुनै पनि डिभिडेन्ड दिएको देखिँदैन यहाँ होइन। राइट सेयर बरु अस्ति यसले निकाल्यो, भर्खरै निकाल्यो यसले होइन।
अहिलेसम्म डिभिडेन्ड चाहिँ नदिएको कम्पनी हो। अब फन्डामेन्टल कम्पनी विक छ होइन, त्यति राम्रो कम्पनी चाहिँ होइन। जो हामीले चाहिँ अब राइट सेयर परिहाल्यो भने हामीले चाहिँ दोस्रो बजारमा बेच्दाखेरि चाहिँ हामीलाई आइपिओ भन्दा त अब डबल नभए पनि जे होस् हामीलाई डबल चाहिँ फाइदा चाहिँ हुन्छ है। आइपिओ जस्तै फाइदा नभए पनि अब राम्रो कम्पनीको आइपिओ त धेरै माथि पुग्छ होइन, तर यो कम्पनी त्यति धेरै नपुग्यो भने पनि हामीलाई चाहिँ बेनिफिट त बेनिफिटै हुन्छ होइन। अब यो कम्पनीको 100-150 पायो भने पनि यो कम्पनीको सेयर हामीले चाहिँ 200 घटेर ल 200 सम्म आयो भने पनि हामीले चाहिँ पर किता 100 रुपियाँ त हामीलाई फाइदा, आइपिओ जस्तै फाइदा भइहाल्यो नि होइन। त्यही भएर आइपिओ हामीले कुरिराख्नु पर्दैन होइन। तपाईँ नजिक हुनुहुन्छ, तपाईँलाई पाइपर्ने ठाउँहरू छन् भने मजाले यहाँबाट चाहिँ यसरी आवेदन दिन सकिन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।